सुन्दर प्रकृतिमा रमाउने म छोरी झ्याम्म झ्याम्म। खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ नि। ओ my God, कडा आयो है एकदम। बाबा, त्यस्तो त हुँदैन होला। कसले वेट गर्ने मलाई? प्रेम के हो के हो खै, अब प्रेम भएकै छैन, भएपछि भनौँला। लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी।
श्रृङ्खला चाहिँ यहाँलाई धेरै धेरै स्वागत छ एमजे स्पटमा।
Thank you so much.
आज यहाँलाई हामीले निम्तायौँ यस कारण कि तपाईँले भर्खर एउटा नयाँ गीत गर्नुभएको छ, झ्याम्म झ्याम्म, देउडा विथ यङ टिनेजर्स फोकस टाइपको गीत निकाल्नुभयो है।
हजुर हजुर हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ एज अ सिङ्गर अहिले आफूलाई अगाडि लिएर आउँदाखेरि?
एक्साइटमेन्ट त एकदम धेरै छ।
किन एक्साइटमेन्ट बढी छ?
Because music has always been my passion and I've always been very much passionate about music, so हुनसक्छ त्यसले गर्दा।
जस्तै अब तपाईँ प्रोग्राम होस्ट गर्नुहुन्छ एन्ड जस्तै अब तपाईँ रेडियो कर्मी पनि हुनुहुन्छ, टेलिभिजनमा प्रोग्राम्सहरू चलाउनुहुन्छ। How did you plan being a singer? किनकि हुन त तपाईँको फ्यामिली ब्याकग्राउन्ड अब सिङ्गरै हुनुहुन्छ, बाबा पनि सिङ्गरै हुनुहुन्छ।
हजुर हजुर।
Did you ever think like हुन्छ नि म पनि सिङ्गर बन्छु जस्तो लागेको थियो तपाईँलाई?
सिङ्गर बन्छु भन्दा पनि लाइक I said होइन, मलाई चाहिँ बच्चैदेखि I was very much interested in singing कि। अनि त्यसपछि right after I completed my SLC मलाई बाबा अनि त्यसपछि मेरो आमुहरूले चाहिँ मलाई लक्ष्य सिक्नको लागि, अनि सिक्दै गर्दाखेरि त अब सिकेपछि केही गर्नुपर्छ कि जस्तो लागेर आएको हो।
जस्तै ड्याडिज गर्ल होइन, हुन त अब अहिले बढी युथहरू चाहिँ अब अलिकति पप सङ, अलिकति आधुनिक, तर तपाईँले अलिकति कल्चर बेस्ड सङ्ग्सहरू बढी गाउनु रुचाउनुहुन्छ, के कारण होला?
एकदम कम्प्लिट ड्याडिज गर्ल। हजुर, कल्चर बेस्ट भन्दा पनि जस्तो पनि गाना गाउनु चाहिँ रुचाउँछु खासमा होइन। अब कस्तो मलाई यसको आन्सरै दिन आएन, के भन्ने के भन्ने भयो कि।
ओके, सो यो जुन झ्याम्म झ्याम्मको गीतकै कुरा गरौँ, how did you plan to record this song?
हजुर, This song चाहिँ हामीले खासमा पहिले नै रेकर्ड गर्ने भनेर सोचेको थियौँ। बाबालाई चाहिँ हुन्छ नि सबै भर्सटाइल हुनुपर्छ भनेर भन्छन्थ्यो बाबाले चाहिँ होइन, जस्तो पनि गीत गाउनुपर्छ। किनभने बाबाले चाहिँ मलाई बच्चैदेखि भनौँ न रिहानाको गीत पनि सुनाइसकेको हो, टेक अ बाउदेखि लिएर नारायण गोपालको आँखा छोपी नलो नलो भनी भन्नु परेको छ होइन, त्यस्तो गीत पनि सुनाइसकेको हो होइन।
हजुर।
तर एट वान पोइन्ट के भयो भनेदेखि गीत निकाल्नुपर्छ भने जस्तो कुराहरू भइरहेको थियो। अनि तर मेरो पढाइले गर्दाखेरि त्यो मलाई दिनै रहेको थिएन कि, because I was doing my BBA, अनि असाइनमेन्ट्सहरू यति धेरै हुने, जाँच यति धेरै हुने होइन, सो टाइमै भइरहेको थिएन। अनि right after my graduation, that is on 2015 होइन, 2015तिर चाहिँ ल गरौँ न त गीत भनेर सोच्यौँ हामीले। अनि बाबा र मैले नै हामीहरू सबैजनाले खासमा प्लान नै गरेको, ठिकै छ झ्याम्म झ्याम्म गरौँ न त भनेर जस्तो कुरा भयो होइन। अनि ल झ्याम्म झ्याम्म गरौँ भनेर चाहिँ अनि त्यसपछि हामीले चाहिँ दिनेश रेग्मीज्यू, दिनेश दादाकोमा चाहिँ गएको हो। अनि दिनेश दादा चाहिँ पनि खासमा सुदूरपश्चिमकै बझाङकै हुनुहुन्छ उहाँ। अनि उहाँले रिअरेन्ज गर्ने कुराकानीहरू गर्नुभयो र उहाँ र विक्रम कार्की, हाम्रो विक्रम दादाहरू मिलेर चाहिँ यो सबै काम गर्नुभयो। अनि उहाँहरू चाहिँ they are very busy with their musical work के, अनि त्यो एकदम बिजी भएको भएर चाहिँ यो काम सिद्धिँदा सिद्धिँदै चाहिँ अब 2017 भयो।
ओके, सो अलिकति गुनगुनाइदिनु न, हाम्रो दर्शकहरूले अहिले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन, थोरै गुनगुनाइदिनुहोस् न।
हुन्छ नि, हुन्छ नि, भइहाल्छ नि। आफ्नै सुन्दर प्रकृतिमा रमाउने म छोरी झ्याम्म झ्याम्म, कुन्नी कसले लग्यो मेरो सुटुक मन चोरी झ्याम्म झ्याम्म, हो फुलसरी मुस्कुराउँदै खेल्थे लुकमारी झ्याम्म झ्याम्म, को होला यो मनको राजा सपनीमा आउँछ झ्याम्म झ्याम्म। Yeah, this is it.
अनि विशेष गरी तपाईँलाई कस्तो म्युजिक मन पराउनुहुन्छ पर्सनली हुन्छ, तपाईँले कस्तो कस्तो खालको गीतहरू सुन्न मन पराउनुहुन्छ?
सुन्न चाहिँ डिपेन्ड्स अन my mood होइन, तर सुनेर बसिराख्ने हो भने चाहिँ सफ्ट गीतहरू सुन्न मनपर्छ मलाई होइन, सफ्ट सङ्ग्सहरू।
जस्तै?
अब नेपाली नै कुराकानी गर्ने हो भने चाहिँ भक्तराज आचार्यज्यूको, नारायण गोपालज्यूको होइन, नारायण गोपालकै गाउँछ है त।
एउटा गुनगुनाइदिनुहोस् न, मिल्छ? ल ओके।
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी।
सुन म भन्छु मेरो राम कहानी।
ओके, तपाईँ विभिन्न प्रोफेसनमा हुनुहुन्छ, जस्तै रेडियोकर्मी हुनुहुन्छ, विभिन्न इभेन्ट्सहरू होस्ट गरिराख्नुहुन्छ, अब एज अ सिङ्गर अर्को एउटा ट्याग, सिङ्गरको ट्याग पनि लाग्यो, पढ्दै हुनुहुन्छ होइन, कसरी how do you manage with all this stuffs and time?
हजुर। Manage time, being a management student, मैले ब्याचलर्समा म्यानेजमेन्ट गरेको भएर होला टाइम म्यानेजमेन्ट अलिकति मिल्छ जस्तो लाग्छ मलाई।
यसले पढाइ ह्याम्पर गर्छ गर्दैन? यो जुन सिङ्गिङ, अब यो जुन भन्यो होस्टिङ, कहिले कहिले अब टुरहरूमा पनि जानुपर्ने हुन्छ, विभिन्न प्रोग्राम्सहरूमा जानुपर्ने, अब रेडियोमा अब काम गरेपछि टाइममा जानु पऱ्यो, सेड्युल्सहरू हुन्छ नि, लाइक यसले पढाइ ह्याम्पर गर्छ कि गर्दैन यसरी?
हजुर हजुर हजुर। खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ नि, ओ my God, कडा आयो है एकदम। सो पढाइमा ह्याम्पर अहिलेसम्म त गरेको छैन, फिङ्गर क्रस्ड होइन। अब let's see, अब त एक वर्ष त बाँकी छ नि, त्यसो सकिहाल्यो।
त्यसपछि सकियो। सो तपाईँ actually what do you plan to be हुन्छ, अब चाहिँ हुन त सिङ्गर भन्नुभयो, तपाईँको एम चाहिँ के हो लाइफमा?
एम त ओ my God, कति धेरै एम छ, अब त्यो भन्न थाल्यो भने ओभर एम्बिसियस सुनिन्छ होइन, गर्दै गरौँ, एमको बारेमा कुराकानी गरौँला नि।
ओके, जस्तै अब हुन त श्रृङ्खला विभिन्न प्रोग्राम्सहरू होस्ट गरेको देखियो होला दर्शकहरूले होइन, र अहिले एज अ सिङ्गर पनि आउनुभएको छ। अब जब आफ्नो गीत भिडियो मेकिङमा आफै पनि अलिकति डान्स फर्ममा हुनुहुन्छ, अनि अलिकति हुन त अब तपाईँ क्यामेरासँग युज टु नै हुन्छ, तर भिडियो भनेपछि अलिकति अप्ठ्यारो महसुस हुने, गाह्रो त्यस्तो भयो कि भएन तपाईँलाई?
ए भएन मलाई त, किनभने त्यो भिडियो गर्ने बेलामा होइन I was so excited कि एकदमै नै धेरै एक्साइटमेन्ट ममा होइन। अनि त्यसपछि अरूहरू अब त्यहाँ त्यसमा पब्लिकहरू पनि देखाइएको छ नि त, त्यो पब्लिकहरू चाहिँ त्यहीँ बसिरहनु भएको, खेलिरहनु भएको पब्लिकहरूलाई नै हामीले बोलाएर गराएको है खासमा। सो उहाँहरू नर्भस हुनुहुन्थ्यो, अफकोर्स हुनुपर्ने त स्वाभाविक नै हो होइन। अनि एट the same time मसँग गिटार बजाउनु भएको जो हाम्रो त्यो मिस्टर ओ हुनुहुन्छ, उहाँ पनि अलिअलि नर्भस हुनुहुन्थ्यो, तर म त थिएन, म त यत्तिकै नाचिदिरहेको थिएँ होइन। अनि त्यसपछि नाचिरहेको थिएँ, अनि त्यसपछि वरिपरि सबैजनाले हेरिरहेको थियो, अनि उहाँहरूले हेरेपछि झन् त्यो कन्फिडेन्ट ममा एकदम त्यो हुन्छ नि बुस्ट भयो कि। So I was very excited.
जस्तै अब आफ्नो फेसबुकमा तपाईँले पोस्ट गर्नुभयो, so what was the reaction with your friends, like even many you been working with lot of singers as well as a promoter as well in different ways होइन, तर पनि साथीले त्यो गीतहरू सुन्दाखेरि how did they react regarding your singing?
Yeah. यो रियाक्सन भन्ने बित्तिकै मलाई एउटा कुरा चाहिँ याद आयो। मेरो अहिले चाहिँ रिसेन्टली क्लासमेट चाहिँ जर्मनको हुनुहुन्छ क्या, फिलिप काठमाडौँ भन्ने होइन। सो उहाँले चाहिँ मलाई हुन्छ नि एभ्री टाइम जर्मनको भएर होला उहाँ चाहिँ होइन, फरेनर भएर होला, अनि उहाँले चाहिँ मलाई देख्ने बित्तिकै अब गीत रिलिज भयो नि होइन, अनि त्यसपछि म कलेज जान्थेँ नि, त्यसपछि उहाँले झ्याम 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 भन्नुहुन्थ्यो कि मलाई कस्तो रमाइलो लाग्थ्यो। सो त्यो एउटा रियाक्सन भयो। अनि अरू रियाक्सनहरूको कुराकानी गर्नु पर्दाखेरि अस्ति भर्खरै हाम्रो पहिलाको बिबिसीको न्युज एडिटर होइन रविन्द्र मिश्रज्यूले कमेन्ट लेख्नु भएको थियो, मलाई एकदम खुसी लागेको थियो। उहाँले पनि I never knew तिमी गाउँछौ भनेर त मलाई कहिले पनि थाहा थिएन भनेर लेख्नु भएको छ। सो रियाक्सन्सहरू it's pretty good होइन, it's going well. तर at the same time video मेकिङमा चाहिँ अलिकति सबैजनाले चाहिँ अनेस्टली भन्नुपर्दा सबैजनाले चाहिँ अलिकति भिडियो मेकिङमा चाहिँ अलिकति कमजोरी भएको हो कि भन्नुहुन्छ, मलाई पनि त्यस्तो लागेको छ।
नो डाउट, अब it's all depend on audience होइन। अब भनौँ न, जस्तै फेसबुकको कुरा गरौँ, कतिको फेसबुक चलाउनुहुन्छ?
फेसबुक चलाउनु पर्यो नि अहिले त, चलाउँछु।
कति लेट नाइट कति हुन्छ, कति बज,
ओहो लेट नाइट त हुँदैन, म त 8, 8:30, 9 बजे त यस्तो आँखा लट्ठिसक्छ, मलाई निन्द्रा लागिसक्छ।
कतिजना ह्यान्डसम केटाहरू चाहिँ वेट गर्छ होला नि त श्रृङ्खला अनलाइन हुन्छ कि हुँदैन भनेर,
बाबा त्यस्तो त हुँदैन होला, कसले वेट गर्ने मलाई?
होइन? यति राम्री हुनुहुन्छ, वेट त
धन्यवाद हजुर, यहाँको हेराइ राम्रो।
ओके हुन्छ नि। अलिकति अब जस्तै सिङ्गर भएपछि अलिकति हुन त पहिलेदेखि सिङ्गिङमै हुनुहुन्छ होइन, अब भर्खर गीतहरू निकाल्नुभयो, फ्यान्स कतिको भेट्नुभयो?
फ्यान्स त्यस्तो फ्यान फलोइङ त्यस्तो भन्ने चाहिँ खासै त्यस्तो चाहिँ छैन मेरो।
तर हुन्छ नि अब तपाईँको गीत सुने मैले, मलाई एकदम राम्रो लाग्यो, कस्तो मिठो गाउनुहुन्छ, म हरेक दिन सुन्छु भने यस्ता खालका फ्यान्सहरू भेट्नुभयो कि भएन?
त्यो चाहिँ एकजना चाहिँ मैले फेसबुकमा भेटेको छु होइन, अनि त्यसपछि या मलाई रमाइलो लाग्छ, मेरो फर्स्ट फ्यान होला सायद एज अ सिङ्गर चाहिँ।
अब हुन्छ नि कहिले कहिले चाहिँ अब तपाईँको भिडियो हेर्छु म दिनका दिन हेर्छु, कस्तो खुसी लाग्छ।
त्यस्तो त छैन, ओहो त्यस्तो छैन। दिनका दिन भिडियो हेर्नुभयो भने त फेरि लाइक के अरे भिडियोको त्यो भ्युज पनि कति बढिसक्थ्यो होला नि।
तपाईँको यति ब्युटिफुल हुन्छ चार्मिङ, तपाईँ किन सिङ्गल बसिराख्नु भएको छ अहिलेसम्म?
धन्यवाद। सिङ्गल बस्ने भनेको त्यो बसेर हुँदैन नि त होइन, you don't plan.
भनेपछि तपाईँको बोयफ्रेन्ड छ?
छैन छैन हजुर, बोयफ्रेन्ड छ, बोयफ्रेन्ड बनाउने भन्ने कुरा घर बनाए जस्तो होइन क्या, You don't plan and fall for a person हुन्छ नि, it comes from within. You fall for a person हुन्छ नि, आफै त्यो फल हुन्छ जस्तो लाग्छ कि मलाई, होइन? त्यो म ल अब म बोयफ्रेन्ड बनाउँछु भनेर घर बना जस्तो बनाउने होइन कि। सो
तर पनि अब अलिक ट्यालेन्ट भएपछि अलिकति अलिकति लागि पर्छ नि त केटाहरू पनि।
हरे शिव, खै त्यस्तो लागि परे जस्तो लाग्दैन मलाई त।
कस्तो केटाको खोजीमा हुनुहुन्छ?
कस्तो केटाको खोजीमा छैन, अब त्यो खोज भएपछि आफै हुन्छ। लाइक I said हुन्छ नि, I have not planned about falling for anyone. When it happens, it happens. Yeah.
तपाईँको विचारमा प्रेम के हो?
प्रेम के हो के हो, खै अब प्रेम भएकै छैन, भएपछि भनौँला।
प्रेममा हुनुहुन्न, तर परिभाषा हुन्छ नि त।
प्रेम भनेको love is being honest maybe, होइन, अन्डरस्ट्यान्डिङ इच अदर, अनि being a good friend, best friend, जोसँग चाहिँ जे कुरा पनि सेयर गर्न पाऊँ कि हुन्छ, without any hesitation, without any restrictions, होइन, त्यस्तो त्यो चाहिँ प्रेम हो जस्तो लाग्छ क्या मलाई।
लाइफमा कुनै चिजबाट रिग्रेट भएको छ, like oh, I shouldn't have done this or I shouldn't, यस्तो हुन्छ नि, अलिकति मैले एकदम भुल गरेँ, यस्तो गर्नुहुन्न भनेर?
regret भुल भन्दा पनि मलाई चाहिँ रिग्रेसन चाहिँ कतिखेर भयो भनेदेखि होइन, मैले right after my +2 होइन, मी एन्ड my dad, हामी चाहिँ अब बाबा wanted either me or my brother to study music के होइन।
ओके।
अनि त्यसपछि दादाले चाहिँ युनाइटेड स्टेट्समा चाहिँ कुन युनिभर्सिटीमा मैले बिर्सेँ, फुल स्कलरसिप पाउँदा पाउँदा नि उसले भिसा पाएको थिएन होइन म्युजिकको लागि। अनि त्यसपछि बाबा र म चाहिँ मेरो +2 पछि चाहिँ केयुमा म्युजिक पढ्नको लागि बुझ्न गएको थियौँ। अनि त्यतिखेर चाहिँ मलाई खै के कारणले गर्दाखेरि पाएको थिइनँ। अनि त्यसपछि म्युजिक नभएपछि ल ल पढौँ न त, because I always wanted to become a lawyer होइन, अलवेज म बच्चादेखि के बन्ने भन्दा लयर भन्थेँ क्या म। अनि त्यसपछि I always wanted to become a lawyer. अनि लको लागि बुझ्न जाँदाखेरि त्यहाँ काठमाडौँ स्कुल अफ लमा पनि एडमिसन क्लोज भइसकेको रहेछ कि। अब त्यो मलाई इयर लस गर्न मन नलागेर मैले गएर बिबिए जोइन गरेको थिएँ एपेक्स कलेजमा होइन। र मलाई त्यो अहिले त रिग्रेसन छैन, तर त्यो 4 वर्ष बिबिए पढ्दाखेरि चाहिँ रोइ त्यो इन्ट्रेस्ट नभएर होला सायद होइन। सो 4 वर्ष त्यो रोइ कराई गरेर त्यही त्यो पिबिआइएफ भनेको छ, फाइनेन्स भनेको छ होइन, अकाउन्टिङ भनेको छ, त्यो पढ्दाखेरि चाहिँ त्यो 4 वर्ष चाहिँ म यस्तो regret, I did not regret joining Apex, तर I did regret doing BBA. तर अहिले चाहिँ it's fine to me.
जस्तै अब साथीभाइको माझमा अलिकति स्मार्टै हुनुहुन्छ होला तपाईँ, हरेक चिजमा कामको हिसाबले, पपुलारिटी हिसाब, how do they look at you?
छैन होला, छ होला र।
के अब जस्तो हुन्छ नि, अब मिडिया पर्सनालिटीको रूपमा हेर्छ नि, कसरी तपाईँलाई कसरी रियाक्ट गर्छन् साथीहरू
यस्तो हो, when I am
in general एउटा?
in general, when I am at my work होइन, त्यतिखेर चाहिँ कस्तो हुन्छ नि, अब त्यो वर्ककै बेसिसमा गइरहेको हुन्छ। तर when I am with my friends, specially कलेजमा, अनि त्यसपछि अब अरू कोहीहरूसँग ह्याङ आउट गर्दाखेरि चाहिँ I'm very different different as in like त्यो देख्ने उसमा त्योहरूमा यो तै हो भन्छ क्या मलाई, यो तै हो, किनभने रेस्ट अफ the time म मस्ट हुन्छ नि कस्तो भएर हिँडिरहेको हुन्छु भने एकदम कम्फर्टेबल भएर हिँड्न मन लाग्छ मलाई चाहिँ, बस्न मन लाग्छ। सो म चाहिँ ड्याडको हाफ प्यान्ट्स होइन, ड्याडको सर्ट त्यस्तो त्यस्तो लगाएर हिँडिरहेको हुन्छ। त्यो भएर यस एज अ जेनरल अब हेर्दाखेरि मान्छेहरू चाहिँ या श्रृङ्खला जोशी भनेर त्यही त हो।
तपाईँको विचारमा why are really busy with programs like हुन्छ नि विभिन्न होस्ट, कारण के? किनकि तपाईँ जतिको अरू पनि हुन्छ नि ट्यालेन्टेड एमसीहरू हुनुहुन्छ, तर like I see you hosting the events and whatever with the all the promotional stuffs होइन, तपाईँलाई चाहिँ किन रोजिरहेको जस्तो लाग्छ? Because यो तपाईँ ब्युटिफुल भएर हो कि के के कारण चाहिँ तपाईँ बिजी हुनुभएको हो योमा?
खोइ they approach me, अनि मलाई चाहिँ रिजेक्ट गर्नु मन because after all that's my work होइन, I get paid for it man होइन र।
So do really good get a good payments?
Depends on shows to shows, कस्तो खालको सो हो, तर I'm happy with whatever I been doing.
Sometimes हुन्छ नि, जस्तै अब हुन त भनौँ न, केटी मान्छेलाई अलिक गाह्रै हुन्छ भन्ने सुन्छौँ, हुँदैन?
हुँदैन, त्यो सोचाइ मात्रै हो। प्लिज, केटी मान्छेलाई गाह्रो हुन्छ हुन्छ नि, केटी मान्छेहरू विक हो हुन्छ नि, केटी मान्छेहरूलाई नाइट सोज गाह्रो हुन्छ भनेर सोच्नु चाहिँ I guess समाजको पनि त्यो एउटा विक पोइन्ट हो र हाम्रो यो पर्सेप्सनलाई चाहिँ चेन्ज पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै अब अलिकति म्युजिकै कुरा गरौँ, जस्तै कति फ्यामिलिजहरूले, प्यारेन्ट्सहरूले चाहिँ they don't see the security होइन, एउटा सेक्युरिजम देखिँदैन जस्तै अब म्युजिकमा होइन।
केमा? म्युजिकमा? हजुर हजुर।
जस्तै अब कसैले त मेरो छोरा ब्याङ्कर बनोस् वा मेरो छोरा वा छोरी यो फिल्डमा रहोस्, इन्जिनियर गरोस् वा एनजिओमा जोइन गरोस् भनेपछि, बट तपाईँको फ्यामिलीले जुन तपाईँलाई सपोर्ट गरिराख्नुपर्छ, तपाईँ अगाडि बढाउँदै हुनुहुन्छ होइन, what do have to say to the rest parents? के अरू अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ यतिखेर चाहिँ I remember one thing है, के अरे न्यु इयरको इभमा हो क्या अरे है, न्यु इयरको इभमा एड्रिन प्रधान दादाको चाहिँ लाइभ थियो, कहाँ हो, S2O क्याफेमा हो क्या अरे। अनि I was enjoying myself कि, अनि त्यसपछि तिमीलाई यस्तो कसले बनाएको भनेर भन्नुभएको थियो कि मलाई दादाले त्यस्तो भन्छ थियो। अनि त्यसपछि अनि ड्याडले कि ममले भनेर भनिसकेको थियो होइन। सो जो मान्छे जहाँ जानको लागि पनि बिगेस्ट सपोर्ट भनेको चाहिँ पेरेन्ट्सको सपोर्ट हुन्छ होइन। सो त्यही भएर यहाँहरूको छोराछोरीलाई चाहिँ होइन कुनै ठाउँमा यहाँहरू एकदम स्ट्याब्लिस भएको देख्न चाहनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल उहाँहरूको इन्ट्रेस्ट के छ, उहाँहरूको एम्बिसन के छ, त्यो चाहिँ बुझ्नु एकदम जरुरी छ। र कुनै पनि प्रोफेसन भनेको नराम्रो हुँदैन भन्न चाहिँ म चाहन्छु होइन। सो यस, त्यही नै हो।
एट the and होइन, जस्तै अहिले तपाईँले नयाँ गीत निकाल्नु भएको छ, what do you have to say to the audience, your fan followers होइन?
I don't have much of fan followers, but then like, yeah.
No, but even then, like now you become a singer now, you see. But even then, तपाईँको फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै अरूले, तपाईँले त अरूलाई लिनुहुन्थ्यो नि इन्टरभ्यू, त्यस्तै मैले पनि लिँदाखेरि अब तपाईँ के भन्न चाहनुहुन्छ भनेर सोधेँ।
के भन्ने, के भन्ने अब यस्तो बेलामा त हे भगवान् के भन्नु, झ्याम्म झ्याम्मलाई चाहिँ झ्याम्मैसँग मजाले सपोर्ट गर्नु होला।
यसो भनिदिनु नि त केही।
नो म्याटर what, मैले चाहिँ I tried my best होइन, गाउनको लागि ट्राई गरेको छु, यो मेरो सानो प्रयास हो, सपोर्ट गरिदिनु होला। अबभ अल नेपाली म्युजिकलाई पनि एकदमै सपोर्ट गर्नु होला। अनि yes, be whom you are, do what you love, म चाहिँ त्यो भन्न चाहन्छु, do what you love, be whom you are होइन। अनि त्यसपछि त्यही हो,
अन्त्यमा यति नै भन्न चाहनुहुन्छ?
यति नै भन्न चाहन्छु।
हस्, thank you so much श्रृङ्खलाजी, thank you so much, it was nice talking to you.
Thank you so much Subhash दादा, thank you so much. अनि यो हाम्रो म्युजिक जोयलाई पनि धेरै धेरै धन्यवाद। Yes, have a great time ahead.
Thank you, thank you.